गगनको दोस्रो रूप हुन् सचिन तिमिल्सिना। काठमाडौँ 4मा छलाङ हान्ने दाउ। काठमाडौँ 4को गल्ली गल्लीमा यति बेला एउटा तुलना बारम्बार सुनिन्छ। ऊ बेलाका गगन थापा, यो बेलाका सचिन। घर दैलोमा निस्किएका कङ्ग्रेस उम्मेद्वार सचिन अन्तिम अग्नि परीक्षामा छन्। स्थानीय नेतादेखि मतदातासम्मले 18 वर्ष अघिका युवा गगनसँग दाज्न थालेका छन्। एउटै प्रश्न छ, के सचिन गगनको दोस्रो रूप बन्न सक्छन्? स्थानीयहरू भन्छन्, अहिले सचिन घर घरमा मत माग्न आउँदा गगनको दोस्रो रूप देखिराखिएको छ। गगन दाई किन नआएको भन्ने पहिलो प्रश्न त हुन्छ। त्यसको जवाब छ, देशकै नेतृत्वमा पुग्ने लक्ष्यले अघि बढेका कारण यही कथन मार्फत सचिनलाई नयाँ पुस्ताको निरन्तरताका रूपमा प्रस्तुत गर्ने प्रयास भइरहेको छ। सचिन उमेरका हिसाबले पनि गगन पहिलो पटक संविधान सभा सदस्य हुँदा जति थिए लगभग त्यति नै छन्। त्रिभुवन विश्वविद्यालयबाट द्वन्द्व, शान्ति र विकास विषयमा स्नातकोत्तर गरेका उनी युवा कङ्ग्रेसका संस्थापक अध्यक्ष भइसकेका छन्। राजनीतिसँगै क्रिकेट कमेन्टेटरका रूपमा परिचित भएकाले युवा पुस्तामा उनको छुट्टै पहिचान छ। गत भदौको जेनजी आन्दोलनपछि सिर्जिएको राजनीतिक चेतनालाई सचिनको उम्मेदवारीसँग जोडेर हेर्नेहरू पनि छन्। स्थानीय युवा दृशाङ्क काफले भन्छन्, यो उम्मेदवारी जेनजी पुस्ताको आवाज हो। राजनीतिक वितृष्णा चिर्न माथिल्लो र तल्लो तहको पुस्ताबीच पुल बन्न सक्ने अपेक्षा उनीमाथि छ। यद्यपि चुनौती कम छैन। प्रत्यक्ष निर्वाचित प्रतिनिधिको अनुभव नभएको आरोप छ। प्रतिस्पर्धामा राजन भट्टराईसहित 28 उम्मेद्वार छन्। अघिल्लो चुनावमा गगनले भट्टराईलाई स्पष्ट मतान्तरले हराएका थिए, तर त्यो व्यक्तिगत करिश्मा थियो। अब त्यो विरासतलाई मतमा रूपान्तरण गर्ने जिम्मा सचिनको काँधमा छ। सचिनले 5 वर्षमा 10 नतिजा निकाल्ने प्रतिज्ञा गरेका छन्। सुशासन, पूर्वाधार, रोजगारी, सूचना प्रविधि, शिक्षा, स्वास्थ्यदेखि वातावरण समावेशितासम्म आफ्नै क्षेत्रमा जन्मे हुर्केको बताउँदै उनले मतदातासँग बाचा गरेका छन्, आफ्नै ठाउँ भएकाले दिनरात काम गर्नेछु। काठमाडौँ 4मा 76,000 भन्दा बढी मतदाता छन्। 33 मतदान स्थल र 88 मतदान केन्द्रमा हुने मतदानले तय गर्नेछ के सचिन साँच्चै गगनको दोस्रो रूप साबित हुन्छन् वा आफ्नै अलग पहिचान बनाएर नयाँ अध्याय सुरु गर्छन्। चुनावी मैदानमा अहिलेको दाउ यही हो।